नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कलकत्ता उच्च न्यायालयले जीटीए क्षेत्रका अस्थायी कर्मचारीहरूलाई स्थायी गर्ने निर्देशको मोर्चाद्वारा स्वागत। विगत 2011 को एक मुद्दामा उपस्थित दिन आज मोर्चा प्रमुख कालेबुङ न्यायालयमा। अनि कालेबुङको गरिमा र इतिहासलाई अक्षुण्ण राख्न कालेबुङवासीको आयोजनामा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न।
कलकत्ता उच्च न्यायालयद्वारा जीटीएका सबै अस्थायी कर्मचारीहरूलाई स्थायी गर्ने निर्देश दिएको छ भने उक्त निर्देशको गोर्खा जनमुक्ति मोर्चाले स्वागत जनाएको छ। कोलकाता उच्च न्यायालयले जीटीएमा कार्यरत सबै अस्थायी कर्मचारीहरूलाई स्थायी गर्ने निर्देश दिएको छ। जनमुक्ति अस्थायी कर्मचारी संगठनद्वारा दाखिल गरिएको एउटा मुद्दाको सुनवाई गर्दै उच्च न्यायालयले यस्तो निर्देश दिएको हो। जनमुक्ति अस्थायी कर्मचारी संगठनले आफ्नो मुद्दामा जीटीएमा कार्यरत सबै अस्थायी कर्मचारीहरूलाई स्थायी गर्ने माग गरेको थियो। बिहिबार त्यसै मुद्दाको सुनवाई गर्दै उच्च न्यायालयका न्यायाधीश सञ्जीव बन्दोपाध्यायले जीटीएका अस्थायी कर्मचारीहरूलाई 4 महिनाभित्र स्थायी गर्ने निर्देश दिएका हुन्। यसघडी जीटीएमा प्राय 8300 कर्मचारी अस्थायी रूपमा कार्यरत छन्। स्मरण गराइन्छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रमुख सुभाष घिसिङको नेतृत्वमा दार्जिलिङ पहाडमा छुट्टै राज्य गोर्खाल्यान्ड गठनको मागमा आन्दोलन भए पश्चात सन् 1988मा केन्द्र सरकार, राज्य सरकार अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा माझ त्रिपक्षीय सम्झौताको फलस्वरूप दार्जिलिङ गोर्खा पार्वतीय परिषद गठन भएको थियो। त्यसै समयदेखि दागोपापमा धेरैजनालाई अस्थायी कर्मचारीको रूपमा नियुक्ति दिएको थियो। पछि 2011मा जीटीए को गठनपछि दागोपापका अस्थायी कर्मचारीहरू स्वतः जीटीए को अधीन भए पनि उनीहरूलाई स्थायी भने गरिएको थिएन। यसै सन्दर्भमा गत 4 मईको दिन जनमुक्ति अस्थायी कर्मचारी संगठनले जीटीएमा कार्यरत अस्थायी कर्मचारीहरूको स्थायीकरणको निम्ति उच्च न्यायालयमा मुद्दा दर्ता गरेको थियो। यसै क्रममा आज कालेबुङ न्यायालयमा आफ्नो उपस्थिति दिन आएका मोर्चा अध्यक्ष विमल गुरुङले पनि उच्च न्यायालयको उक्त निर्देशलाई स्वागत योग्य बताउँदै दलको अथक प्रयासमा आज सो कार्य फते भएको उनले बताएका छन्।
एकदम हामी एकदम फुल प्लेजर। मैले नै यो जुन प्रकारको छ अस्थायी कर्मचारीलाई जुन प्रकारले एउटा पर्मानेन्ट गर्नुको लागि पहल गर्ने मैले उहाँलाई वचन दिएको थिएँ कि अस्थायी कर्मचारी पर्मानेन्ट हुनुपर्छ भन्ने, यो मेरै पहल। जुन प्रकारले गर्नुपर्ने काम छ एकदमै उहाँहरूले एउटा न्याय पाउनुपर्छ र 100% उहाँहरू जो पनि आज 5-6 हजार अस्थायी कर्मचारी छ, यो स्थायीकरण गर्नको लागि 4 महिनाको एउटा कोर्टले भर्डिक्ट दिएका छन्। त्यसलाई हेरेर हामी एकदमै हाम्रोबाट 100% सपोर्ट गरेका हौँ।
उहाँहरूको नियुक्ति प्रक्रिया कस्तो हुन्छ?
जस्तै यो जुन प्रकारले आफ्नो आफ्नो डिपार्टमेन्टमा उहाँहरू छन् त्यसलाई फेरि हामी एकताल एउटा फर्मली एउटा इन्टरभ्यू प्रोसेस गरेर हामी त्यो काम गर्नेछौँ। त्यो आधारमा उहाँहरूलाई
पहाडका बेकारी जो अस्थायी कर्मचारी छ उहाँहरूको पक्षमा यो कति ठुलो यो डिसिसन?
यो त अब उनीहरूको लाइफको कुरा छ। जुन प्रकारले एउटा अस्थायी प्रकारले उहाँहरूले एउटा जिन्दगी काट्नु, अब यो जुन प्रकारले स्थायीकरणमा जुन प्रकारको परिणत हुँदैछ उनीहरूको लाइफको कुरा। त्यसले गर्दाखेरि आज जुन प्रकारको एउटा उहाँहरूको एउटा हाम्रो यो लडाइँ सँगसँगै उहाँहरूको आफ्नो एउटा लडाइँलाई पनि हामीले शिरमा लिएर हिँडेका थियौँ। यो चिजको लागि हामीले सरकारलाई धेरै कुराहरू राखिसकेका थियौँ र हामी लास्टमा कोर्टमा गएर कोर्टमा हामीले जुन प्रकारको एउटा उहाँ बताउनु पर्ने चिज थियो त्यो एउटा पोजिटिभ पोइन्ट अफ भ्यूमा उहाँहरूले दिएका छन्। त्यो आधारलाई हामी सम्मान गर्छौँ।
पहाडको।
त्यसै प्रकार आज हामीले जुन एउटा अस्थायी कर्मचारीलाई पनि हामीले जुन प्रकारले उहाँहरूलाई एउटा बाचा गरेको थियौँ त्यो आज पुरा हुन गइरहेका छन्। यसको लागि एकदमै अस्थायी कर्मचारी जो पनि आजसम्म उहाँहरूले भोगेका छन् दुःख, त्यो दुःखलाई हेरेर नै आज हामीले जुन एउटा हामीले उहाँहरूलाई न्याय दिनुपर्ने थियो त्यो हामी न्याय दिन्छौँ।
फेरि त अहिले फेरि तपाईँ।
यसरी नै आगामी अगस्त महिनाभित्रमा प्राइमेरी सेक्सनमा पनि शिक्षक नियुक्ति गरिने पहल भइरहेको अध्यक्ष गुरुङले थप बताएका छन्।
र अहिले पनि हामीले अब यो जुन एउटा प्राइमेरी सेक्सन्समा लगभग 600देखिको 700 को भ्याकेन्सी छ प्राइमेरी सेक्सन्समा, यसलाई पनि हामी छिटोभन्दा छिटो एउटा इन्टरभ्यू गरेर हाम्रो जति पनि बेकारी नानीहरू छन् अहिले जो पढेर बसेका छन् उहाँहरूलाई एउटा चान्स दिने गरेका छौँ हामीले। र यो हामी यो अगस्तभित्रमा हामीले यो एउटा इन्टरभ्यू फेस गराएर उहाँहरूको एउटा नियुक्ति दिने एउटा हामीले सोचेका छौँ। जस्तै 269लाई हामीले हाई स्कुलको टिचर्सलाई हामीले उहाँलाई एउटा बाचा गरेका थियौँ कि तपाईँहरूलाई हामी सर्भिसमा एउटा रेगुलराइज गर्छौँ भन्ने, त्यो हामीले पुरा गऱ्यौँ। लगभग 450 हाम्रो हाई स्कुलको टिचर्सहरूलाई। त्यस्तै प्रकारको प्राइमेरी 2002को 120को जग्गामा हामीले 630 जनालाई सर्भिस दियौँ।
विगत 2011मा राष्ट्रिय राजमार्ग बन्द गरिएको मुद्दाको उपस्थिति दिन आज मोर्चा प्रमुख विमल गुरुङ कालेबुङ न्यायालय पुगेका थिए। विगत 2011मा गोर्खाल्यान्ड आन्दोलन चलिरहेको समय राष्ट्रिय राजमार्ग 8B बन्द गरेको अभियोगमा मोर्चा अध्यक्ष विमल गुरुङमाथि मुद्दा दर्ता गरिएको थियो भने उक्त मुद्दामा उनी बेलमा रिहाई भएका थिए। यसै क्रममा ती मुद्दा लिएर समय समयमा अभियोगकर्ताले न्यायालयमा हाजिरी दिनुपर्ने क्रममा आज पुनः मोर्चा प्रमुख विमल गुरुङ आफ्नो उपस्थिति दिन कालेबुङ न्यायालय पुगेका थिए। यसै क्रममा अध्यक्ष गुरुङको उपस्थितिको आगामी तारिक 5 अनि 10 जुन रहेको कुरा उनका लयर राजीव पराजुलीले बताएका छन्।
उहाँको दुईटा मुद्दा थियो। एसिजेएम कोर्टमा चाहिँ उहाँको चार्ज हेरिङ थियो। उहाँलाई चार्ज पढेर सुनाइयो र उहाँले म निर्दोष छु भनेर ट्राई क्लेम गर्नुभयो। अनि हाम्रो जेएम फर्स्ट क्लास कोर्टमा चाहिँ उहाँको एभिडेन्स आज गवाईको लागि निर्धारण गरिएको थियो र त्यसमा दुईजना पुलिस पक्षबाट दुईजना गवाईहरू आएर गवाई प्रस्तुत गर्नुभयो।
यो कुन सालको मुद्दा हो?
यो 2011 सालको त्यो नेसनल हाइवे एक्टको मुद्दा दुइटै
राष्ट्रिय राजमार्ग।
राष्ट्रिय राजमार्ग।
यो दुईवटै के छ बेलमा?
हजुर, उहाँ बेलमै हुनुहुन्छ, अलरेडी बेलमा हुनुहुन्छ।
बेलमै छ।
अघिल्लो डेट 5 तारिक जुन र 10 तारिक जुन।
जीटीए अन्तर्गत विभिन्न विभागहरूमा कर्मचारी नियुक्ति प्रक्रिया साथै विविध समस्याहरूको समाधानको माग गर्दै जनमुक्ति कर्मचारी संगठनले जीटीए प्रमुख विमल गुरुङलाई ज्ञापन चढाएको छ।
जीटीए अन्तर्गत विभिन्न विभागहरूमा कर्मचारी नियुक्ति प्रक्रिया सम्बन्धी साथै विविध समस्याहरूको समाधानको निम्ति जनमुक्ति कर्मचारी संगठनले जीटीए प्रमुख विमल गुरुङलाई ज्ञापन चढाएको संगठनका अध्यक्ष खड्क विक्रम सुब्बाले बताएका छन्। जीटीए गठन भए पश्चात विभिन्न विभागहरू राज्य सरकारले जीटीएलाई हस्तान्तरण गरे पनि सञ्चालनमा सरकारले हस्तक्षेप गरिरहेकोले कर्मचारीहरूले काम गर्न धेरै असुविधा भइरहेको साथै कतिपय रिक्त पदहरूमा नयाँ नियुक्ति नभएको कारण कामको भार बेसी परेकोले कर्मचारीहरूले समस्या झेल्न परेको कुरा प्रमुख विमल गुरुङलाई जनाएको उनले बताएका छन्। केही वर्ष अघि आईसीडीएस विभागमा हेल्पर वर्करको निम्ति इन्टरभ्यू भएर नियुक्ति थाँतीमा रहेको साथै वर्करहरूको फारम भरेर पनि इन्टरभ्यू हुन नसकेकोले आईसीडीएस केन्द्रहरू सञ्चालन गर्न धेरै असुविधा परिरहेको कुरा उक्त ज्ञापनमा उल्लेख गरेको छ। यसरी नै जीटीए को 112 वटा ग्राम पञ्चायत अनि नगरपालिकाहरूमा पनि धेरै रिक्त पदहरू रहेको अनि उक्त पदहरूमा नियुक्ति हुन नसकेकोले धेरै असुविधा झेल्न परिरहेको उनले बताएका छन्। यसका साथै अन्य विभिन्न विभागहरूमा पनि धेरै रिक्त पदहरू रहेको अनि ती रिक्त पदहरूमा चाँडै नियुक्ति हुनुपर्ने उनले मोर्चा प्रमुख विमल गुरुङ समक्ष माग राखेको पनि बताएका छन्।
अस्थायी कर्मचारी कस्तो भनेदेखिलाई कोही क्याजुअल, कोही कन्ट्र्याक्चुअल, कोही सेन्ट्रल या स्टेट गभर्मेन्टको प्रोजेक्ट बेसमा काम गर्ने कर्मचारी छन् र उहाँहरूलाई चाहिँ प्राथमिकता दिया जाओस्, त्यो रेगुलर एपोइन्टमेन्टमा प्राथमिकता दिया जाओस् भनेर जकसको पक्षबाट हामीले अध्यक्ष महोदयलाई, चिफ महोदयलाई हामीले यो पनि माग गरेका छौँ। र विभागहरू सम्पूर्ण रूपले सञ्चालन भएर जाओस् भन्ने कुरा हामीले होस् भनेर चाहँदै अब यो हामीले मागेको हो। र यसले गर्दाखेरि पहाडमा जुन चाहिँ अब जीटीएको सञ्चालन छ सफल भएर जानेछ, हरेक जनताले न्याय पाउनेछन्, हरेक जनताले सुविधा पाउनेछन् भन्ने कुरा ध्यानमा राख्दै जनताको हितको निम्ति, जनहितको लागि आज जकस लागि परेको छ।
कालेबुङको गरिमा र इतिहासलाई जीवित राख्न अनि विभिन्न जात गोष्ठीको एकतालाई अक्षुण्ण राख्न कालेबुङवासीको आयोजनामा आज रामकृष्ण रंगमञ्चमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ।
कालेबुङको गरिमा र इतिहासलाई जीवित राख्न अनि यहाँको विभिन्न जात गोष्ठीहरूको एकतालाई अक्षुण्ण राख्न कालेबुङवासीको आयोजनामा आज रामकृष्ण रंगमञ्चमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। गोर्खा जातिको निम्ति कालेबुङका युग पुरुषहरूले दिएको योगदानबारे मानिसहरूलाई अवगत गराउन आयोजना गरिएको उक्त कार्यक्रममा माकपा नेता तारा सुन्दास, शिक्षाविद पीआर प्रधान, हिल तृणमूल युवा अध्यक्ष भूपेन्द्र लेप्चा, गोरामुमो कालेबुङ संयोजक मौरिस कालीकोटे, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई, पूर्व विधायक रेणु लीला सुब्बा लगायत विभिन्न राजनैतिक अनि गैर राजनैतिक संगठनका सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा शिक्षाविद पीआर प्रधानले कालेबुङका युग पुरुष डम्बर सिंह गुरुङ, डीएस गुरुङ, रामकृष्ण शर्माको जीवनीबारे प्रकाश पार्दै उनीहरूले जातिको निम्ति पुर्याएको योगदानबारे वक्तव्य पेश गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले गोर्खा जातिहरू भूमिसँगै भारतमा आएको बताउँदै छुट्टै वासस्थानको निम्ति सम्पूर्ण जाति एक हुनुपर्ने बताएका छन्। हाम्रो जातिलाई अन्य समुदायले फुटाउने चेष्टा गरे पनि हामी सधैँ एक हुनुपर्ने आह्वान गरेका छन्।
गोर्खा लिगको जुन चाहिँ डीएस गुरुङको जुन चाहिँ सपना थियो, आज मानेर हुँदैन, फुलको माला लगाएर हुँदैन। उसको सपना थियो कि हाम्रो छुट्टै वासस्थान हुनुपर्छ भन्ने सपनालाई यदि पुरा गर्नु हो भने हामीहरू एक भएर बस्नुपर्छ। बु भनेको भुटिया, ला भनेको चाहिँ लेप्चा, नेबुला भनेपछि चाहिँ भुटिया, नेपाली, भुटिया, लेप्चा, हामीहरू चाहिँ एक हौँ, हामीहरू एक हौँ, हामी दाजुभाइ दिदीबहिनी हौँ भनेर त्यसको एउटा पत्रिका पनि निक्लेको थियो।
कार्यक्रममा कालेबुङवासीले झेल्न परेको समस्या अनि विविध विषयहरूमा अन्तर्क्रियात्मक कार्यक्रम पनि सम्पन्न भएको थियो। यसरी नै कार्यक्रममा माकपा नेता तारा सुन्दास, तृणमूल नेता छिवाङ भुटिया, गोरामुमो नेता मौरिस कालीकोटे लगायत विभिन्न राजनैतिक गैर राजनैतिक दलका प्रतिनिधिहरूलाई आयोजक पक्षले प्रशस्ति पत्र प्रदान गरी सम्मान पनि जनाएको थियो।
गत 13 मईको दिन उद्घाटन गरिएको बायोग्यास प्लान्ट पुग्ने सडकको मर्मती 1 करोड रुपैयाँमा नभएर 12,40,000 रुपैयाँमा गरिएको आज नगर अध्यक्ष गंगामाया गुरुङले स्पष्टीकरण दिएकी छन्। कालेबुङ नगरपालिकाको तत्वाधानमा लोवर नेवार गाउँ भालुखोपमा निर्माण गरिएको बायोग्यास प्लान्टको गत 13 मईको दिन उद्घाटन गरिएको थियो। यसै क्रममा उक्त परियोजनामा पुग्ने सडक निर्माण कार्य सठिक ढंगमा हुन नसकेको कारण मोर्चा अध्यक्ष रुष्ट बनेका थिए भने जीटीएद्वारा उक्त बायोग्यास प्लान्टको निर्माणार्थ 1 करोड रुपैयाँ प्रदान गरिएको थियो। तथापि उक्त बायोग्यास प्लान्ट निर्माणको निम्ति 70 लाख रुपैयाँ लागेको अनि रहल 30 लाख रुपैयाँ बत्ती, पानी, देवल आदिमा प्रयोग भएको बताउँदै सडकको मर्मती तथा सिल्क कोट 12,40,000 रुपैयाँमा गरिएको आज कालेबुङ नगर अध्यक्ष गंगामाया गुरुङले स्पष्टीकरण दिएकी छन्।
तर जब हामीले खुसी भयौँ, अध्यक्ष अलिक बाटो देखेर रिसाउनु भयो। अनि त्यो अध्यक्षले दिनुभएको पैसा उहाँले भने मैले तिमीलाई यत्रो 1 करोड दिएको पैसामा यो बाटो यस्तो कुरा भनेर एकैचोटि उहाँले बोल्दा चाहिँ एउटा कुरा तपाईँहरूमा अलिकति यो भुल मिसअन्डरस्ट्यान्डिङ भयो भनौँ, मिसइन्टरप्रिटेसन भयो। यो चाहिँ किन भन्दा चाहिँ त्यो 1 करोड चाहिँ 70 लाख चाहिँ हामीले बायोग्यासमा राखेर अरू बत्ती लानु त्यहाँको मान्छेसँग अझै त्यहाँनिर बत्ती लाने ठाउँ बाटो धरिको मान्छे रुखको दाम धरि देखेर हामीले पैसा रुपियाँ दिएर 30 लाख रुपियाँ चाहिँ त्यहाँको अझ वालहरू लगाउनु के गरेर त्यो खर्च त्यहाँ गरेर पानी लानु यो सबै गरेर 1 करोड रुपियाँको हिसाब चाहिँ त्यहाँ गएको छ। तर त्यो जुन बाटो देख्नुभयो तपाईँहरूले, जुन पहिरो गयो नि, ठुलो पहिरो छ, त्यहाँदेखि उता चाहिँ कार्पेटिङ थिएन, पानी पऱ्यो भने गाडी भासिन्थ्यो। 12,40,000मा हामीले अफिसबाट एस्टिमेट बनाउनु लगाएर हाम्रो इन्जिनियर एईलाई बनाउनु लगाएर त्यो काम सुरु गऱ्यौँ। त्यहाँनिर सलिड वेस्ट म्यानेजमेन्ट कमिटी छ, उनीहरूले बुद्ध लामा अनि मदन रुम्मा, हाम्रो वरुण, रवि सबै त्यहाँ जुन स्ट्यान्डिङ कमिटी छ उनीहरू सबै मिलेर त्यो बाटोको लागि लागि परेर भर्खरै मात्रै त्यो पहिरिनेदेखि लिएर तलसम्म चाहिँ कार्पेटिङ भयो। त्यो कार्पेटिङ भनिँदैन, त्यसलाई चाहिँ ब्ल्याक टप भन्दो रहेछ।
मेरुदण्डको उपचाराधीन टेटु कलाकार प्रज्वल लामाको सहयोगार्थ आज कालेबुङका कलाकारहरूले डम्बर चोकमा एक सांगीतिक कार्यक्रम गरेको छ। दार्जिलिङका ट्याटु कलाकार प्रज्वल लामाको गत केही महिना अघि एक दुर्घटनामा पर्नाले मेरुदण्ड भाँचिएको थियो भने हाल उनी मेरुदण्डको उपचारको निम्ति अस्पतालमा भर्ना रहेका छन्। तर उपचारको निम्ति उनको आर्थिक स्थिति कमजोर रहेको कारण उनका साथीहरू साथै विभिन्न कलाकारहरू मिली विविध कार्यक्रमहरू गरी उनको उपचारको सहयोगार्थ राशि संग्रह गरिरहेका छन्। यसै क्रममा आज कालेबुङका कलाकारहरूले उनको सहयोगको निम्ति स्थानीय डम्बर चोकमा एक सांगीतिक कार्यक्रम सम्पन्न गरेको छ। यसरी नै उपचाराधीन प्रज्वल लामाको सहयोगको निम्ति सम्पूर्ण कालेबुङवासी अघि आइदिने कलाकार प्रज्वल छेत्रीले आह्वान गरेका छन्।
मान्छेले राम्रो कजको लागि हेल्प गरिदिन्छ, तर हेल्प गर्दा चाहिँ के प्रब्लम छ भने हाम्रो चाहिँ ट्रान्सपेरेन्ट छैन। यो पैसा उठाएर खाने कार्यक्रमहरू चल्छ है। यस्तो नहोस् भनेर चाहिँ हामीले सबै अनलाइन गर्दैछौँ। सबैले फेसबुकमा हेर्दा पनि हुन्छ, जति पैसा उठेको छ त्यो हामीले ब्याङ्कमा है, ब्याङ्कको सबै सिटहरू चाहिँ फेसबुकमा लगाइरहेको छौँ। Let's make Prajwal walk again भन्ने चाहिँ फेसबुक पेज हो।